दर्शकवृन्द, भनिन्छ नि सेवा नै धर्म हो, त्यसैले हामी पुग्यौँ इलामको चुलाचुली 5मा रहेको एउटा गाउँ, जहाँ चाहिँ एकजना आमा 4 महिना पहिला नै उहाँको हात भाँचिएर त्यत्तिकै बाँसको काम्रो लगाएर राखिराख्नु भएको रहेछ र उहाँको एकदमै आर्थिक अवस्था कमजोर भएको कारणले उपचार गर्न नपाउनु भएको रहेछ। अनि उहाँलाई हामीले दमक मेडिकल लिएर गयौँ, डाक्टर नवीन कुमार सिंहको मेडिकलमा, जहाँ चाहिँ हाड जोर्नीको ट्रिटमेन्ट गरिन्छ। अनि उहाँ लगिसकेपछि हामीले उहाँको हातको एक्सरेदेखि लिएर अब के गर्नुपर्ने हो, अब फर्स्टमा त एक्सरे नै गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि र उहाँको हात चाहिँ यसरी काम्रोले बाँधिएको थियो, बाँसको काम्रोले। हजुरहरूले देख्न सक्नुहुन्छ कसरी बाँधेको छ भनेर, कतिसम्म बिजोग रहेछ र हेर्दै जानु उहाँको हातको स्ट्रक्चर, हात कस्तो भइसकेको छ, हातको अवस्था कतिसम्म डेन्जर पुगिसकेको रहेछ भनेर देख्न सक्नुहुन्छ, कस्तो भएको छ भनेर। हातको त्यो बिचको त्यो भागमा छाला मात्रै छ क्या, त्यो हड्डी नै छैन जस्तो देखिन्छ। डक्टरले भन्नुभएको थियो कि उहाँको एक्सरे गर्नुपर्छ फर्स्टमा, अब हातको भित्रको अवस्था के छ भनेर। अनि उहाँको चाहिँ एक्सरेको लागि रेडी हुँदैछ, एक्सरे गर्नुको लागि। हेरौँ है त उहाँको के आउँछ रिपोर्ट, कस्तो रहेछ भित्रको अवस्था। बाहिरबाट हेर्दा त डेन्जरै छ होइन, अब भित्रबाट पनि हेरौँ न कस्तो रहेछ भनेर। र फाइनली यहाँ चाहिँ रिपोर्ट आइसकेको छ, डक्टरले हेर्दै हुनुहुन्छ। उहाँको हेर्दा चाहिँ ओ my God, हेर्नुहोस् न, पुरै हड्डी नै छुट्टिएको छ, त्यो बिचको भागको हड्डी पुरै सर्लक्कै छुट्टिएको छ, त्यतिसम्म भएको रहेछ। अनि त्यो हड्डी छुट्टिसकेपछि मक्किँदै गएको रहेछ हड्डी चाहिँ, अनि त्यो बिचको छाला पनि सुक्दै सुक्दै गएको रहेछ क्या, त्यस्तो भएको रहेछ, एकदम डेन्जरै। तर डक्टरको भनाइअनुसार चाहिँ उहाँको अपरेसन गरेर स्टिल लगाउनुपर्छ भन्नुभएको छ। हात काट्नुपर्ने त्यस्तो केही नै छैन, किनकि उहाँको फिङ्गरहरू राम्रोसँग चलिरहेको थियो, नसाहरू मजाले चलिरहेको थियो, त्यो बिचमा हड्डी मात्रै छुट्टिएको कारणले त्यसलाई स्टिल लगाएर जोड्नुपर्छ भनेर भन्नुभएको छ। र उहाँको हात चले पनि मजाले चल्दैन थियो, अलिअलि चलाउनु चाहिँ मिल्थ्यो। अनि त्यस कारणले अब अपरेसन गरेर स्टिल लगायो भने सन्चो हुन्छ भन्ने कुरा गर्नुभयो। अब उहाँको ढिला भयो नि त, अब पहिला नै त्यो घटना हुने बित्तिकै ल्याएर उपचार गर्नु पाएको भए त ब्यान्डेज लगाएर प्लास्टर गरेरै उहाँको ठिक हुने रहेछ, कम पैसा लाग्थ्यो होइन। अब स्टिल लाउनु पर्ने भयो, अपरेसन गरेर स्टिल लगाइसकेपछि त पैसा धेरै चाहिन्छ नि त। अनि उहाँसँग अब एक त आर्थिक अवस्था निकै कमजोरी छ, हामीले थोरै थोरै सहयोग उठाएर उहाँलाई हस्पिटल लिएर गएको थियौँ र आज त्यो पैसा लगभग सकिनै लागिसक्यो। अनि डाक्टर नवीन कुमार सिंहले चाहिँ उहाँको चाँडै नै अपरेसन गरेर स्टिल लगाउनुपर्छ भनेर भन्नुभएको छ। र उहाँ आमा चाहिँ विपन्न वर्गबाट हुनुहुन्छ भनेर थाहा पाइसकेपछि डाक्टर नवीन कुमार सिंह सरले चाहिँ त्यहाँ लाग्ने चार्जेसहरू डिस्काउन्ट गरेर, भनौँ न पुरै डिस्काउन्ट गरेर हामीलाई मात्र एउटा एक्सरे गरेको चाहिँ अब फाल्टु एक्सरे गर्नु परेको थियो फाल्टु उसमा गएर, अनि त्यहाँ लागेको चार्जेस त्यो पनि हाफ गरेर लिइदिनु भयो होइन, 50% मात्रै लिनुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। र उहाँ चाहिँ निम्स नेसनल हस्पिटल प्राइभेट लिमिटेडमा कार्यरत पनि हुनुहुँदो रहेछ, जहाँ चाहिँ उहाँले बिरामीलाई वहीँ लगेर भर्ना गराउनु भन्नुभएको थियो र तुरन्तै उहाँको अपरेसन गरेर स्टिल लगाउनुपर्छ भनेको कारणले हामी चाहिँ उहाँलाई हस्पिटल लिएर जाँदैछौँ।
आमामामा, यो पुरै भाँचेकै हो डाक्टर साहब?
पुरै भाँचिएकै हो।
टक्रक्कै चुडेको छ त हौ। अनि बाबा, हेर्नु तपाईँको हात दिदी, त्यस्तो भएको छ, तपाईँ कहाँ घरमा
यो हड्डी पुरै अलगै भएको छ नि त होइन?
हो।
अलगै भएको छ होइन?
पुरै अलग भएको छ। यति साह्रो अलग, यो त्यतिखेर तत्काल ल्याएको भए यति साह्रो अलग हुँदैन थियो होला है डाक्टर साहब?
हुँदैन थियो। अब यसलाई सकेसम्म त सुरुमै गर्नु पर्थ्यो होइन?
हजुर।
अब यसको उपाय भनेको अब यति पुरानो पनि भइसक्यो, यसलाई त हामीले अब प्लास्टर जोड्न अलिक गाह्रै हुन्छ होइन? यो अपरेसन गरेर स्टिल लगाउनुपर्छ यसमा। अब अपरेसन गरेर स्टिल लगाउनुपर्छ।
स्टिलै लाउनुपर्छ है? सुरुमै आएको भए प्लास्टर गरेर भइहाल्थ्यो।
सुरुको कन्डिसन हेर्नु पर्थ्यो, सुरुको कन्डिसन के छ के छैन होइन। अब यस्तो अब यति ग्याप भएपछि त्यो ठ्याक्कै दुईवटा हड्डीको टुक्रामा मांसपेशीहरू भर्ने चान्सहरू हुन्छ होइन।
ओहो।
त्यो भएको हुनाले गर्दाखेरि अब यसलाई नख त्यहाँ चिरेर अपरेसन गरेर त्यसलाई हड्डीलाई ठ्याक्कै आफ्नो ठाउँमा ल्याएर मिलाएर प्लेट लगाउनु पर्ने हुन्छ, स्टिल लगाउनु पर्ने हुन्छ।
सर, जस्तो त्यहाँनिर कुटुक्क भाँचेको छ नि, त्यहाँ केही जस्तो हुन्छ नि, स्टिलहरू लाउनु पर्ने केही छ अवस्था?
त्यो हेर्दाखेरि यहाँ जुन यो भाँचेको छ नि यो पार्टमा होइन, अब यो त के हुन्छ 4-5 महिना भयो नि त हाम्रो भाँचेको होइन।
हजुर। हजुर।
अब यो बिचमा ठ्याक्कै के हुन्छ मांसपेशीहरू आइदिने हुन्छ कि,
हजुर।
हजुर।
अब मांसपेशीहरू आइदियो भने त्यो ठ्याक्कै दुइटा हड्डीलाई जोड्न दिँदैन, यहाँ बिचमा हड्डी बन्नु अलिकति गाह्रो हुन्छ होइन। त्यो भएको हुनाले गर्दाखेरि अब यसलाई मजाले साफ गरेर होइन यो दुइटै हड्डीले आफ्नो ठाउँमा ल्याएर अनि माथिबाट प्लेट लाउनुपर्छ, स्टिल लाउनै पर्छ।
ए, प्लेट लाउनै पर्ने हुन्छ। यो चाहिँ कहिले आजीवनको लागि हो कि अथवा टेम्पोररी मात्र लाउने हो कि कस्तो हो सर?
त्यो भनेको प्लेटको मेन काम भनेको हड्डी जोड्नसम्म मात्रै हो होइन। हड्डी जोडिसकेपछि 1 वर्षदेखि 1.5 वर्षसम्म निकालिदिनु पर्ने चाहिँ।
हजुर। ए, त्यो स्टिलले चाहिँ केही असर गर्छ कि गर्दैन प्लेटले मान्छेलाई?
गर्दैन, त्यस्तो असर गर्दैन, गर्दैन।
गर्दैन। जस्तो यो चाहिँ यो लगाउने सुविधा यहीँ छ कि अथवा अन्य ठाउँ कतै जानुपर्ने?
त्यो चाहिँ हामी निम्समै गर्नुपर्छ, त्यो तपाईँको अपरेसन सेन्टरमा गर्नुपर्ने हुन्छ। म चाहिँ निम्समा कार्यरत भएको कारणले गर्दाखेरि होइन, अब त्यहाँ उहाँलाई भर्ना गर्नुपऱ्यो, जाँचहरू गर्नुपऱ्यो, सबै रिपोर्ट नर्मल आएपछि त्यसपछि चाहिँ हामीले अपरेसनको तयारी गर्नुपर्छ।
हजुर। ए, भनेपछि अब हामी निम्स हस्पिटलमा जान्छौँ, त्यहाँ भर्ना गरेर चाहिँ त्यस पछाडि उयो गर्छौँ होइन अगाडिको प्रक्रिया।
हजुर हजुर,
के छ खर्च अहिले नै भन्नु मिल्छ कि अथवा पछि प्रेडिक्सन गरेर भन्ने हो?
त्यो त पछि मात्रै थाहा हुन्छ, अहिले त भन्नै मिल्दैन।
पछि मात्र थाहा हुन्छ है।
हजुर,
त्यस नर्मली अन्दाजी डाक्टर साहब कति जति हुन्छ होला?
उहाँसँग बिमा छैन है? स्वास्थ्य बिमा छ?
बिमा, स्वास्थ्य बिमा छैन भनेको।
छैन। अब यस्तो यसमा अब खर्च भनेको त अपरेसन चार्जहरू छुट्टै हुन्छ, बेड चार्जहरू छुट्टै हुन्छ, औषधिको छुट्टै हुन्छ होइन, अब त्यो स्टिलको पनि छुट्टै हुन्छ।
हजुर।
अब उहाँको अब हेर्दाखेरि विपन्न हुनुहुन्छ, उहाँलाई गाह्रो छ, आर्थिक अवस्थाले गाह्रो छ भने होइन, त्यसमा मैले अपरेसन चार्जहरू पनि म आफ्नो फ्रीमै गरिदिउँला होइन, मैले आफ्नो चार्ज पाउने चाहिँ होइन, औषधिमा पनि म अब डिस्काउन्ट गराइदिउँला होइन, अब जुन यो स्टिल लागेकोमा पनि म्याक्सिमम् डिस्काउन्ट गराइदिउँला होइन,
हजुर।
हजुर।
बाँकी म्यानेजरसँग कुरा गरेर अपरेसन चार्जहरू पनि
सबै लो डिस्काउन्टै गर्दा पनि कति जति खर्च आउँछ होला नि डाक्टर साहब?
त्यो त अहिले भन्नै सकिँदैन। मोटामोटी अब सबै गरेर जे होस् यति ढुक्क बस्नुहोस् कि हामीले सकेसम्म एकदमै कममा, अब उहाँको अब सबै हुँदाखेरि त लगभग त खर्च त बढी नै हुन्छ, तर डिस्काउन्टहरू गर्दा पनि तापनि लगभग
अनि 2-3 लाख त पुग्छ होला।
त्यति पुग्दैन होला। डिस्काउन्ट गरेर लगभग 60,000देखि लिएर 80,000 जतिमा हुन्छ होला।
80,000 जति हुन्छ है डिस्काउन्ट गरेर, नत्र त निकै नै माथि नै पुग्ने रहेछ। हुन्छ डाक्टर साहब, अब के अरे उहाँको अब स्वास्थ्य बिमा गराउँदाखेरि चाहिँ कसो होला प्रक्रिया?
छिटै भयो भने तपाईँले अपरेसन स्वास्थ्य बिमाबाट हुने भयो नि त होइन। यदि कहिलेकाहीँ त के हुन्छ, अब अहिले बिमा गराउनु भने त 2-3 महिनापछि मात्रै एक्टिभेट हुने कुरा हुन्छ नि त।
ओहो,
त्यो नभएर बरु रिक्वेस्ट गरेर छिटै उहाँको एक्टिभ भयो भने एक दुई दिनमा, एक हप्तामै भयो भने एक हप्तामा स्वास्थ्य बिमाबाट गर्दा अलिक सहज चाहिँ हुन्छ उहाँलाई।
जस्तो अब स्टिल त लगाइएला, अनि पछि निकाल्ने बेला पनि त खर्च त चाहिन्छ होला नि त फेरि, त्यो पनि त अपरेसन।
चाहिन्छ चाहिन्छ। त्यति बेला त स्वास्थ्य बिमा गराएर पनि गर्नु सकियो नि त, त्यो गर्न सकियो, किन त्यो निकाल्न त 1-1.5 वर्ष पछाडि हो नि त।
ओ त्यति बेला चाहिँ है 1-1.5 वर्षपछि
अनि बिमा चाहिँ त्यो बेला गराएर बरु त्यो हिसाबले गर्न सकिन्छ त्यो गराएर।
भनेपछि ठिक छ। भनेपछि हामीले स्टिल नलाई नहुने नै भयो।
त्यो त यो त गर्नै पर्छ, त उपाय छैन।
अब भनेपछि उहाँलाई कहिले ल्याउँदा हुन्छ? भोलि?
आजै गएर भर्ना गर्दा पनि भयो या भोलि ल्याउँदा पनि भयो।
आज त शनिबार हो।
अब भर्ना आज शनिबार
भन्नु हस्पिटल त खुलै हुन्छ नि त, हस्पिटल भर्ना गर्न सकिन्छ।
हो, भर्ना चाहिँ गराउनु।
कति अब्जर्भ कति समय राख्नुपर्छ उहाँको अपरेसनको लागि?
अपरेसन पछाडि पनि उहाँलाई 2-3 दिन त बस्नुपर्छ।
होइन, अपरेसन गर्नुभन्दा अगाडि चाहिँ कति घन्टासम्म अब्जर्भ हुन्छ नि, जस्तो एक दिन
एक दिन त राख्नैपर्छ। जस्तै भोलि अपरेसन गराउनु त आज भर्ना गर्नु पऱ्यो, पर्सि गराउनु भोलि गर्नु पऱ्यो, जस्तै एक दिन अगाडि भर्ना गर्नु पऱ्यो।
जस हजुर हजुर,
सबै जाँचहरू गरेर हेर्छौँ हामी होइन, त्यसो ब्लड रिपोर्टहरू हेर्छौँ, छातीको मुटुको जाँचहरू हेर्छौँ, छातीको एक्सरेहरू गरेर हेर्छौँ होइन। त्यो रिपोर्टहरू नर्मल आएको छ कि छैन, त्यो रिपोर्ट आएपछि मात्रै अपरेसन हामीले प्रक्रिया अगाडि बढाउँछौँ नि त।
भनेपछि आजै भर्ना गरिराख्दा हुने।
गर्दा राम्रो हो।
हुन्छ। अब दिदी, अब तपाईँ हस्पिटल भर्ना बस्नै पर्ने अवस्था आयो। तपाईँको स्टिल सुरुमै आएको भए यति साह्रो हुँदैन थियो होला है सर?
तपाईँको त स्टिलै लाउनु पर्ने रहेछ नि त दिदी, हेर्नु त कस्तो हात भाँच्यो।
डाक्टर साहब,
सुरुको कन्डिसन हेर्नु पर्दैन, सुरुमा अब बिचमा के हुन्छ, जुन हड्डी दुइटा हड्डीको बिचमा जुन भनौँ न मासु गएर बसिन्छ नि त,
होइन सुरुमै क्र्याक हुने बित्तिकै त मासु आउने कुरा आउँदैन थियो नि त।
आउँदैन हो। सुरुमा आउँदाखेरि त सहज हुन्थ्यो, हामीलाई पनि सहज हुन्थ्यो, उहाँलाई पनि सहज हुन्थ्यो।
ओहो, अलिकति सहज हुन्थ्यो। ओहो हो,
जस्तो सर त्यो मांसपेशी चाहिँ बढ्छ कि बढ्दैन पछि हड्डी जोइन भयो भने?
हजुर,
त्यो यो जुन मांसपेशीहरू छ नि यहाँ सुकेको छ, बढ्छ?
बढ्छ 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 बढ्छ।
ए ए
जसमा उहाँले त भन्दै हात काट्नै पर्छ होला भनेर डर लागिरहेको थियो,
ए होइन, त्यस्तो कन्डिसन छैन,
डर हो बिचरा।
त्यस्तो छैन है।
त्यस्तो कन्डिसन छैन।
त्यसो जे होस् खुसी छौँ अब उहाँको हात बन्नु ल।
खुसी हुनुभयो? ए ल ठिक छ,
ल अब जाउँ अब।
जाउँ ल अब।
ल डाक्टर साहब, धन्यवाद छ हजुरलाई है।
हुन्छ, हस् हस् हस्।
दर्शकवृन्द, डाक्टर नवीन कुमार सिंहको सल्लाह अनुसार हामीले यति बेला चाहिँ निम्स नेसनल हस्पिटल प्रालीमा चाहिँ हामीले लिएर आइसकेका छौँ जुन बिरामीलाई।
अब यहाँ उहाँको बेड भर्ना हुन्छ र भोलिको चाहिँ अपरेसन छ। उहाँको स्टिल नलगाइकन नहुने भएको छ र त्यस कारणले गर्दाखेरि यहाँ बेड भर्ना आज हुन्छ र पक्कै पनि स्टिल लगाइसकेपछि उहाँको हात निको हुन्छ। घरमा खाने नै छैन, त्यस कारणले गर्दाखेरि उहाँले घर सबै थाम्छ होला, केही काम गरेर चाहिँ जोगाउँ, के काम गरेर चाहिँ उहाँले चाहिँ रासिन पानीहरू ल्याउँछ होला, दुई छोरीहरूलाई पाल्छ होला भन्ने हामी पूर्ण आश गर्दैछौँ। हात स्वस्थ भएपछि पक्कै पनि हामी हात निको पार्ने कोसिस गरिरहेका छौँ।